उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मेरो प्राणलाई उहाँले पुनर्जीवित पार्नुहुन्छ। भनिएपछि उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भनिएको छ। धार्मिकताका सबै मार्गहरू जस्तै अगुवाई गर्ने, डोर्याउने, खुवाउने, जुटाउने, अभिषेक गर्ने र कचौरा भरिएर पोखिने, यी सबै अनुभवहरू उहाँले मलाई पुनर्जीवित पार्नुहुन्छमा आधारित हुन्छ। परमेश्वरले यी कामहरू निरन्तर रूपमा हामीमा गर्दै रहनुपर्छ। जब हामी बाइबल पढ्छौँ, हाम्रो स्वभावलाई परमेश्वरले केही गर्न चाहनुहुन्छ भन्ने हामी महसुस गर्न सक्छौँ। यहाँ अगुवाई गर्नु भन्नाले डोर्याउनु हो भनी यदि हामी बुझ्न सक्छौँ। परमेश्वरका भेडाहरू हौँ भने उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ र डोर्याउनुहुन्छ। गोठालो जहिले पनि बगालको अघि अघि जान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। यूहन्ना 10:4। ऊ अघि अघि जान्छ र आफ्ना भेडाहरूका निम्ति असल खर्क भएको जमिन, शान्त विश्राम स्थान र ताजा पानीको दह खोज्छ। तर परमेश्वरले हाम्रो प्राणलाई पुनर्जीवित मात्र पार्नुहुन्न, तर अगुवाई पनि गर्नुहुन्छ। उहाँका पाइलाहरू देखाउनका निम्ति येशू यस संसारमा आउनुभयो। एउटा भनाइ छ, एउटा असल अगुवा, असल सेवक, असल अनुयायीले पनि हो। हाम्रो अगुवा येशू मानिसको रूपमा आउनुभयो र पहिले उहाँ पितालाई पछ्याउनु भयो। उहाँ गोठालो हुनुभन्दा अगाडि थुमा हुनुहुन्थ्यो र हाम्रो अघि अघि जानुभई उहाँले पछ्याउनलाई सकौँ भनेर उहाँले हाम्रो निम्ति ढोका खोलिदिनु भयो, हाम्रो निम्ति आफ्ना पाइलाहरू छोडिदिनु भयो। जब कोही व्यक्ति ख्रिस्ट येशूमा हुन्छ, ऊ परमेश्वरको हातको सिप हुन्छ। एफिसी 2:10 यही कुरा भन्छ। हामी असल काममा हिँड्नु नै परमेश्वरले हामीलाई सिर्जनु भएको मुख्य उद्देश्य हो। हामी हिँड्न र लक्ष्यसम्म पुग्नका निम्ति परमेश्वरले धार्मिकताको एउटा बाटो तय गरिदिनु भएको छ। यो मार्ग धेरै पहिले नै तयार गरिएको थियो। यो येशू ख्रिस्टमा नियुक्त गरिएको छ। अनि एकचोटि जब हामी ख्रिस्टमा सिर्जिन्छौँ, तब उहाँले हामीलाई यो मार्ग प्रकट गर्नुहुन्छ। अनि जब उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, तब त्यसरी नै हामीले उहाँलाई पछ्याउनुपर्छ। मार्गदर्शक बिना हामी हराउनेछौँ। लुका 15 को दृष्टान्तमा भएको भेडा उजाड स्थानमा हराएको छ। हाम्रो आत्मिक जीवन उजाड स्थानको यात्रा जस्तै हो। उजाड स्थानमा हामी हराउन सक्छौँ। पुरानो करारमा जब उजाड स्थानमा इजरायलीहरू यात्रा गर्दै थिए, तब मोसाले भने, परमप्रभुले हामीलाई भीषण उजाड स्थानको बाटो भएर लैजानुभयो। यो अत्यन्त भयानक अनुभव हो। हाम्रो उजाड स्थानको यात्राले हामीलाई भयभीत पार्न सक्ला। त्यसकारण परमेश्वरले हामीलाई सुरक्षा दिन चाहनुहुन्छ। यूहन्ना 10:1 हामी पढ्छौँ, गोठालोसँग उजाड स्थानमा एउटा भेडी गोठ छ। यो खेतभित्रको अस्थायी घेरा हो। हामी हराउन सक्छौँ या गलत दिशामा जान सक्छौँ। त्यसकारण परमेश्वरसँग भेडी गोठ छ। परमेश्वरको मण्डली जहाँ हामी सुरक्षित छौँ, त्यसपछि त्यहाँ ढोकामा एउटा द्वारपाल छ। उहाँ पवित्र आत्मा हुनुहुन्छ र उहाँले बगालको हेरचाहको निम्ति आफ्ना सेवकहरू नियुक्ति गर्नुहुन्छ। तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। प्रेरित 20:28। त्यसकारण परमेश्वरको दासहरूलाई येशू ख्रिस्टसँगको सङ्गी गोठालो भनिन्छ। यससँग सम्बन्धित यशायाह 63:11 एउटा प्रश्न छ, समुद्रबाट उहाँको बगालका गोठाला समेत तिनीहरूलाई ल्याउने कहाँ हुनुहुन्छ? यो गोठालोले मोसा इजरायलीहरूको अगुवाईलाई जनाउँदछ। परमेश्वरको दासहरू उहाँको बगाललाई राजी खुसीपूर्वक खुवाउने सधैँ तयारी दासहरू मन भएका र बगालको निम्ति उदाहरणीय हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। पछि जब येशू मुख्य गोठालो देखा पार्नुहुन्छ अनि उनीहरूले महिमाको मुकुट प्राप्त गर्नेछन्। पहिलो पत्रुस 5:1-4 पदमा यही कुरा तपाईँले पाउनुहुन्छ। ती परमेश्वरका दासहरू जो हेलचेक्राइ गर्छन् र अल्छी छन्, परिश्रम गरेर मण्डलीलाई खुवाउँदैनन्, उनीहरूलाई कडाइका साथ न्याय गरिन्छ। परमप्रभु यसो भन्नुहुन्छ, म गोठालाहरूको विरुद्धमा छु अनि मेरा भेडाहरूको लेखा उनीहरूको हातमा लिन्छु, उनीहरूलाई भेडाहरू चराउन बन्द गरिदिनेछु। एस्केल 34:10। बगाल छोडेर जाने बेकामको गोठालालाई धिक्कार, त्यसको पाखुरा दाहिने आँखालाई तरबारले हानोस्, त्यसको पाखुरा जम्मै सुकेर जाओस्, त्यसको दाहिने आँखा पुरा अन्धो होस्। जकरिया 11:17। प्रभु येशूमा हामी महिमित आशिषित अगुवापन पाउँदछौँ। हामीलाई डोर्याउन उहाँले अरू अगुवाहरू दिनुहुन्छ। पवित्र आत्मा को रूपमा एउटा मार्गदर्शक उहाँ हुनुहुन्छ। यूहन्ना 16:13 उहाँले हामीलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। परमेश्वरको वचन एउटा मार्गदर्शक हो। भजन 119:105। जब हामी परमेश्वरको वचनको खोजी गर्छौँ अनि उहाँको वचनमा ध्यान गर्छौँ, तब उहाँले हाम्रो जीवनलाई सही दिशा दिनुहुन्छ। परमेश्वरको दासहरू पनि हाम्रा गोठालाहरू हुन्। जब गोठालोले बोलाउँछ तब पालेले ढोका खोल्छ, त्यसपछि भेडाले गोठालोलाई पछ्याउँछ। यूहन्ना 10:3। जब उहाँ आफ्नो वचनद्वारा परमेश्वरको दासहरूद्वारा बोल्नुहुन्छ, पवित्र आत्माले गोठालोको आवाज बुझ्न सहायता गर्नुहुन्छ। त्यसकारण हामी भेडी गोठभित्र आउनुपर्छ, नत्र भने हामी गलत आवाज सुन्नेछौँ। कहिलेकाहीँ हामी मार्गदर्शकको मूल्य महसुस गर्दैनौँ। बाइबलले भन्दछ हामी यस संसारमा परदेशी र प्रवासी हौँ। मानौँ तपाईँ कुनै देशमा पर्यटकको रूपमा जानुहुन्छ, तपाईँलाई त्यस देशको भाषा थाहा छैन, तर तपाईँसँग भरपर्दो मार्गदर्शक छ भने उसले तपाईँलाई ठिक बाटोमा डोर्याउनेछ। तर यदि तपाईँसित मार्गदर्शक छैन भने तपाईँलाई कहाँ जाने के गर्ने भन्ने थाहा हुँदैन। तपाईँको समय, पैसा, शक्ति, अवसर व्यर्थमा जानेछ। नचिनेको ठाउँमा हाम्रो साथमा सिद्ध मार्गदर्शक पाउनु कति आशिषित कुरा हो। उहाँ हर समय हाम्रो साथमा हुनुहुन्छ। उहाँले कहिले गल्ती गर्नुहुन्न। यदि हामी हाम्रो मार्गदर्शकलाई पछ्याउँछौँ भने हामी असल तरिकाले सम्पूर्ण कुरा गर्न सक्षम हुनेछौँ र हामी सबै खतरनाक ठाउँबाट बच्न सक्छौँ। तर कहिलेकाहीँ हामी परमेश्वरको इच्छा र योजना अनुसार चल्दैनौँ। हामी अगाडि नै दौडेर आफ्ना निम्ति खर्कहरू छान्न थाल्छौँ। हामीलाई यस संसारको भाषा, मार्गहरू थाहा हुँदैन, किनभने हामी स्वर्गका हौँ। यदि हामीसँग कुनै मार्गदर्शक छैन भने हामी साँच्चै नै हराउँछौँ। तर यदि हामीसँग हाम्रो मार्गदर्शक हुनुहुन्छ भने उहाँको अगुवाईमा आज्ञा पालन गर्नु नै हाम्रो कर्तव्य हो। मरुभूमिको यात्रा मेरो प्रभु जान्नुहुन्छ। उहाँलाई पछ्याउनु नै मेरो सारा कर्तव्य हो। उहाँ मलाई आफ्नो सामर्थ्य दिनुहुन्छ। आज भोलिको मेरो यात्रामा मेरो सारा आवश्यकता त्यही हो। मरुभूमिको यात्रा मेरो प्रभु जान्नुहुन्छ। पछ्याउनु नै मेरो लागि सारा कर्तव्य र असल कुरा हो। परमेश्वरले दुई प्रकारले हामीलाई डोर्याउनुहुन्छ। उहाँले आफ्ना आँखाहरूले हामीलाई डोर्याउन सक्नुहुन्छ। मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछ, भजन सङ्ग्रह 32:8 पद। जब हाम्रा आँखाहरू उहाँमाथि हुन्छन् तब उहाँले आफ्ना आँखाहरूले हामीलाई अगुवाई गर्नुहुन्छ। जसरी दासहरूका आँखा आफ्ना स्वामीको खातिर हुन्छन्, जसरी दासीहरूका आँखा आफ्ना स्वामीको खातिर रहन्छन्, त्यसरी नै जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न तबसम्म हाम्रा आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छन्। भजन 123:2 पद। जब हामी आज्ञा पालन गर्ने इच्छा राख्दछौँ तब उहाँको प्रेमिलो आँखाले हामीलाई अगुवाई गर्नुहुन्छ। यो नै धार्मिकताको सुन्दर मार्ग हो। परमेश्वरको वचनले भन्दछ, परमप्रभु सबै मार्गहरू करुणा सत्यता हुनुहुन्छ। जब हामी राजी खुसीपूर्वक परमेश्वरको आज्ञा पालन गर्दैनौँ, उहाँको उपस्थितिमा समय व्यतीत गर्दैनौँ, विश्राम लिँदैनौँ, तब परमेश्वरले घोडा या खच्चडलाई डोर्याए जस्तै हामीलाई डोर्याउनु पर्ने हुन्छ। समझै नभएको घोडा अथवा खच्चड जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छ, नत्र त तिमीहरू तेरो बसमा आउनेछन्। भजन सङ्ग्रह 32:9। परमेश्वरले हामीलाई डोर्याउने यो अर्को तरिका हो। घोडालाई एकापट्टि लैजान यसलाई उल्टोपट्टि घुमाउनु पर्ने हुन्छ। बच्चाहरूमा जन्मजातै अनाज्ञाकारिताको स्वभाव हुन्छ। यदि तपाईँले बच्चालाई आइज भन्नुहुन्छ भने उसलाई जानु मन लाग्छ, बस भन्नुहुन्छ भने उठ्न मन लाग्छ। त्यसकारण बच्चालाई केही काम गराउनु पर्यो भने त्यसलाई त्यो नगर भन्नुपर्ने हुन्छ। यदि हामी हठी र आज्ञाकारी छौँ भने कहिलेकाहीँ परमेश्वरले बिरामी या दुर्घटनाहरूद्वारा हामीलाई उहाँका मार्गहरू बुझाउनु पर्ने हुन्छ। परमेश्वरको प्रिय सन्तान, तपाईँ कुन मार्गमा डोर्याउन चाहनुहुन्छ। विगत दिनमा कसरी परमेश्वरले तपाईँलाई डोर्याउनु भयो? के उहाँले तपाईँलाई डोर्याउन छाडी लगाम प्रयोग गर्नुभयो अथवा प्रेमको नजरले डोर्याउनु भयो? परमेश्वरले जहाँ तपाईँलाई डोर्याउन चाहनुहुन्छ त्यहाँ जान नडराउनुहोस्, नहिचकिच्याउनुहोस्, पछि नहट्नुहोस्। एउटा भनाइ नै छ, जहाँ परमेश्वरको अनुग्रहले तपाईँलाई थाम्न सक्दैन त्यहाँ परमेश्वरको इच्छाले तपाईँलाई डोर्याउने छैन। त्यसकारण प्रभुले भन्नुहुन्छ, प्रभु जहाँ तपाईँ डोर्याउनुहुन्छ म पछ्याउनेछु। प्रभुलाई भन्नुहोस्, तपाईँ जहाँ लानुहुन्छ म त्यहीँ जान तयार छु। कृपया आफ्नो नजर म माथि राख्नुहोस् र मलाई डोर्याउनुहोस्। चाहे गहिरो वेदनाको माझमा होस् या अदनको बगैँचा जस्तो प्रमोदमा, चाहे शान्त पानीको छेउमा होस् या विचलित समुद्रको छलमा, परमेश्वरकै हात मलाई सम्हाल्नुहुन्छ, उहाँकै हातले मलाई डोर्याउनुहुन्छ। परमेश्वरका मार्गहरू सिद्ध छन्। तपाईँका सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ। भजन 18:29 र 30 पद, परमेश्वरको सिद्ध मार्गमा शैतानको फौज छ। फौज देखेर नभाग्नुहोस्, तर तिनीहरू देखेर अगाडि बढ्नुहोस्। अचानक तपाईँको अगाडि धेरै शैतानहरू आइपर्लान्, नडराउनुहोस्, नभाग्नुहोस्। परमेश्वरको सिद्ध मार्गमा तपाईँको ठिक अगाडि एउटा पर्खाल पनि तपाईँले भेट्टाउनुहुनेछ। प्रभु पर्खाल हटाउनुहोस् भनी प्रार्थना गर्नु जरुरी छैन। परमेश्वरले पर्खाल ढाल्न हामीलाई सामर्थ्य दिनुहुन्छ। यशायाह 45:2 हामी पढ्छौँ, म मेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरूमा टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। परमेश्वरको सिद्ध मार्ग कहिलेकाहीँ बाङ्गो देखिन थाल्छ। तिनीहरू मार्ग जस्ता नै देखिँदैनन्। परमेश्वरको मार्ग आँधी बेहेरी र हुरी बतासको बीचमा छ। नहुम 1:3। त्यसकारण उहाँलाई पछ्याउन हामी डराउनु हुँदैन। असल गोठालोले कहिले आफ्नो भेडालाई एक्लै छोड्दैन। यी नानीहरू कलिला छन् अनि मसित दुहुना भेडी बाख्रीहरू गाईहरू छन्, म चाहिँ तिनीहरूलाई बिस्तारै बिस्तारै डोर्याएर हिँडाउनेछु। उत्पत्ति 33:13 र 14। यसरी नै हाम्रा असल गोठालोले पनि हामीलाई डोर्याउनुहुन्छ। उहाँले आफ्नो बगाललाई गोठालाले झैँ चराउनुहुन्छ। उहाँले थुमाहरूलाई आफ्नै अँगालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ। उहाँले सासाना बच्चा भएकाहरूलाई चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। यशायाह 40:11। हामी कति बेरसम्म हिँड्न सक्छौँ अनि हामीलाई कति बेला थकाइ लाग्छ सो उहाँ जान्नुहुन्छ। तपाईँलाई थाहा छ, हाम्रा गोठाला पहिले परमेश्वरको थुमा बन्नुभयो। त्यसकारण उहाँ हाम्रा भावनाहरू बुझ्नुहुन्छ, किनकि हाम्रा प्रधान पुजारी हाम्रा दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। तर उहाँ हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। हिब्रू 4:15। अनि उहाँ हामी प्रत्येकलाई हामी आवश्यकता अनुसार फरक तरिकाले डोर्याउनुहुन्छ। थुमालाई बोक्नु पर्ने हुन्छ, सासाना बच्चाहरूलाई बिस्तारै डोर्याउनु पर्ने हुन्छ। हाम्रा गोठाला हामी दुर्बल र थकित छौँ कि छैनौँ, हामी बिरामी छौँ कि या हामीलाई विशेष हेरचाहको आवश्यकता पर्छ कि भनी राम्ररी थाहा जान्नुहुन्छ। आफ्नै नाउँको खातिर भनी परमेश्वरको वचनले भन्छ, जुन बेला हामीले त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लियौँ, त्यसै बेलादेखि उहाँको नाउँ हामी माथि छ। अर्को अर्थमा भन्नुपर्दा परमेश्वर आफ्नो नाउँ हामी माथि लगाउनुहुन्छ। यसैद्वारा हामी त्रिएक परमेश्वरबाट आउने आत्मिक अनुभवहरू महसुस गर्न सक्छौँ। परमेश्वरका सबै आशिषहरूको हामी दाबी गर्न सक्छौँ। त्यसै कारण पवित्र आत्माको बप्तिस्मा ग्रहण गर्नलाई पनि परमेश्वरको वचन अनुसार हामीले पानीको बप्तिस्मामा आज्ञाकारिता देखाउनु पर्दछ। यदि तपाईँले ठिक प्रकारको बप्तिस्मा लिनुभएको छ भने प्रभुले निश्चय नै पवित्र आत्माद्वारा तपाईँलाई भन्नुहुनेछ। त्यसपछि तपाईँ धार्मिकताको मार्गमा हिँड्न सक्नुहुनेछ। प्रभुले हामीलाई डोर्याएर अन्तिममा कहाँ पुर्याउनुहुन्छ त? त्यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र यूहन्नालाई उहाँको साथ लिई एउटा उच्च पहाडमा लैजानुभयो। मर्कुस 9:2। यो उच्च पहाडलाई हामी आत्मिक अथवा सियोन पर्वत नयाँ यरूशलेमसँग तुलना गर्न सक्छौँ। जकरिया 8:3। सियोन पर्वतको परमेश्वरको वासस्थान हो। भजनसंग्रह 132:14। परमेश्वर हामीलाई त्यस स्थानसम्म डोर्याउन चाहनुहुन्छ जब उहाँ स्वयं वास गर्नुहुन्छ। त्यसकारण उहाँको सबै अगुवाईद्वारा उहाँ हामीलाई आफ्नो स्वभाव दिन र उहाँ जस्तै बनाउन चाहनुहुन्छ। यही नै भजनकारको पनि ठुलो चाहना थियो। म बिउजँदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। भजनसङ्ग्रह 17:15। परमेश्वरको स्वरूप बाहेक यस संसार अघि अनि भावी संसारमा कुनै कुराले पनि हामीलाई सन्तुष्ट पार्न सक्दैन। जब हामी उहाँलाई देख्नेछौँ तब हामी पनि उहाँ जस्तै हुनेछौँ। यसको अर्थ के हो? एक अर्थमा भन्नुपर्दा येशू उहाँको 10 जना सन्तहरू एकसाथ उभिए भने ती 11 जना नै येशू जस्तै देखा पर्नेछन्। तपाईँलाई बोलाउनु नै विश्वासयोग्य हुनुहुन्छ। उहाँले त्यो काम पुरा गर्नु पनि हुनेछ। कति महान अनि उच्च बोलावट। आमेन।